एउटा भिडियो लिएर आएको छु जुन निकै नै युजफुल रहेको छ। स्वागत छ तपाईहरुलाई मेरो च्यानल नेपाल टेकमा। साथीहरु, म राहुल। साथीहरु, आज म एउटा टपिक लिएर आएको छु जुन तपाईहरुलाई सेयर गर्न जाँदैछु। तपाईहरु आफ्नो मोबाइल कतै बाटोमा यात्रा गरेको बेला, कतै मोबाइल फोन चार्ज लगाएको बेला तपाईहरुको मोबाइल चोरी हुने सम्भावना हुन्छ या कतै राखिदिनु भयो भने त्यहाँबाट चोरी हुने सम्भावना हुन्छ। त्यही सम्बन्धी आज म एउटा भिडियो बनाएको छु जुन तपाईहरुलाई सेयर गर्न जाँदैछु। कृपया भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला र आफ्नो मोबाइललाई चोरी हुनबाट सुरक्षित राख्नुहोला। साथीहरु, आजको हामी टपिकतर्फ लाग्छौँ। साथीहरु, सर्वप्रथम यो गर्नको लागि तपाईहरुलाई आफ्नो मोबाइल फोन एउटा एप्स अपलोड गर्नुपर्ने हुन्छ, जुन एप्स रहेको छ मोबाइलको गुगल प्ले स्टोरमा जानुस्। त्यहाँ गइसकेपछि गुगल प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि यहाँ टाइप गर्नुस् एन्टी थिफ अलार्म भनेर यस्तो एप्स छ। तपाईहरुले तेस्रो चौथो यो तपाईहरुले हेर्न सक्नुहुन्छ। चौथो नम्बरमा एन्टी थिफ अलार्म छ। यो तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल छ। यदि तपाईहरुको इन्स्टल छैन भने इन्स्टल गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोस्। अनि यहाँ रहेको छ चारवटा इन्टरफेस। यदि तपाईले साइनिङ गर्नलाई भन्यो भने यसमा साइनिङ गर्नुपर्ने हुन्छ आफ्नो जिमेलसँग या आफ्नो फोन नम्बरसँग या आफ्नो फेसबुकसँग, जेसँग पनि तपाईले आफ्नो साइनिङ गर्न सक्नुहुन्छ। यहाँ चारवटा अप्सन रहेको छ। नम्बर 1 मा चार्जर, नम्बर 2 मा मोसन, नम्बर 3 मा प्रोक्सिमिटी छ अनि नम्बर चौथोमा सिम चेन्ज छ। यो चारवटा अप्सन भन्नाले तपाईहरुले यसो चार्जमा लगाएको बेला यदि अन गर्नुहुन्छ, यो चार्जिङ मोड अन गर्नुहुन्छ, चार्जिङ लगाएको बेला यदि कसैले तपाईँको मोबाइल चार्जबाट निकालेर चोर्न लागेको छ भने त्यतिखेर यो अलार्म अन हुन्छ। जस्तै यो अन एक्टिभ गर्नुपर्ने हुन्छ। चार्ज लाउनुभन्दा पहिले यसलाई एक्टिभ गरिदिनुहोस्। अनि यहाँ मेरो चार्जर कनेक्ट नभएको कारणले यहाँ देखाइरहेको छ प्लिज कनेक्ट यो चार्जर। चार्जर कनेक्ट गरेको बेला तपाईँहरूले यदि अन गर्नुभयो भने यो अन हुनेछ र यदि तपाईँहरूले चार्ज खोल्नुभयो भने, चार्जबाट निकाल्नुभयो भने मोबाइल फोनलाई, अनि यो मोबाइल फोनले अलार्म दिन थाल्छ। म अहिले तपाईँहरूलाई देखाइदिन्छु। अर्को रहेको छ मोसन। मोसन भन्नाले तपाईँहरूले कुन मोडमा राख्न चाहनुहुन्छ। जस्तै मोसनमा तपाईँहरूले मोसनमा क्लिक गर्नुहोस् अनि हेर्नुहोस्, भन्छ 5 सेकेन्डभित्र फोनलाई राख्नुहोस्। म राखिदिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ र म राखिदिएँ। अब यहाँ जसरी म राखिदिएँ, अब जब म यो फोनलाई उठाउँछु कुनै ठाउँबाट, जस्तै म अहिले यहाँ राखिदिएको छु बेडमा, टेबलमा राखिदिएको छु, टेबलमा त म उठाउनु बित्तिकै हेर्नु तपाईँहरूले यो मोबाइल एक्टिभ अलार्म दिनेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले यदि अलार्म दिन थाल्यो भने तर एक्टिभ गरेर राख्नुपर्ने हुन्छ। एक्टिभ गरेर होम बटनले काटिदिनु अनि छोडिदिनु। त्यसपछि तपाईँहरूलाई यस्तो ऊ आउनेछ र यस्तो आइसकेपछि जब अलार्म दिन थाल्छ, जबसम्म त्यो मोबाइलमा जुन तपाईँले जस्तै प्याटर्न लक मैले एलबाट अहिले खोलेँ, एल हालेर जबसम्म खोल्नुहुन्न तबसम्म त्यो अलार्म दिएको दिए गर्छ। तपाईँहरूले जब कि सुतेको बेला पनि या कहीँ गएको बेला पनि त्यहाँबाट मोबाइल फोन चोरी एउटा हुनबाट बच्न सक्नुहुनेछ। तेस्रो नम्बरमा छ प्रोक्सिमिटी भन्नाले पकेटहरू या कुनै ब्यागहरूमा राख्नुभयो, त्यहाँबाट यदि कसैले लिने प्रयास गरेछ भने पनि त्यस्तो अलार्म दिनेछ। जस्तै यो तपाईँहरूले मानव यो अन गरेर तपाईँहरू कुनै ब्यागमा यसरी राखिदिनुहोस्, यसरी ब्यागमा राखिदिनुहोस्, जस्तै पकेटमा राखिदिनुहोस्। अनि त्यहाँबाट जब झिक्नुभयो तपाईँहरूले झिक्नुभयो भने पनि तपाईँहरूलाई यो अलार्म दिनेछ। जस्तै म अहिले कुनै ब्यागहरूमा राखेको छुइनँ, म कुनै पकेटहरूमा राखेको छु, त्यही भएर नदिएको। यदि तपाईँहरूले यहाँ लोगो पनि हेर्न सक्नुहुन्छ। नम्बर 1 मा छ चार्जिङ, नम्बर 2 मा छ मोसन, नम्बर 3 मा छ यो तपाईँहरूलाई प्याटर्न खोल्नुपर्ने हुन्छ। जबसम्म खोल्नुहुन्न तबसम्म त्यो अलार्म दिएको दिए गर्छ र तपाईँहरूलाई थाहा हुन्छ यो ऊ हो भनेर। अनि नम्बर चौथोमा छ तपाईँहरूलाई सिम चेन्ज। तपाईँहरूको मानव कसैले मोबाइल चोरिहाल्यो, यदि तपाईँहरूको मोबाइल कसैले चोरिहाल्यो, सिम चेन्ज गर्न लाग्यो भने पनि तपाईँहरूलाई यो सिमको अलार्म दिनेछ। फर इक्जाम्पल, यदि तपाईँहरूलाई को मोबाइल कसैले चोरिसकेपछि जब त्यसले सिम चेन्ज गर्न थाल्छ त्यतिखेर यो मोबाइलले अलार्म दिनेछ। त्यसैले साथीहरू, यो एप्स भनेको धेरै नै युजफुल एप्स रहेको छ।
तपाईँहरूले आफ्नो मोबाइलले चोरी हुनबाट तपाईँहरूले यो एप्स को मार्फत तपाईँहरूले बचाउन सक्नुहुनेछ। यो सबभन्दा राम्रो भनेको यसको अप्सनहरू रहेको छ, जस्तै चार्जिङको बेला पनि चोरी हुँदैन। मोसन यानि कतै राख्नुभयो त्यहाँबाट कसैले उठाइहाल्नुभयो भने पनि तपाईँहरूले सिधै अलार्मबाट चोरलाई समात्न सक्नुहुनेछ। नम्बर तेस्रोमा छ प्रोक्सिमिटी भन्नाले पकेटमा या कुनै ब्यागहरूमा राखिदिनुहोस्, त्यहाँबाट उठाउनुहोस् अनि उठाउनु भयो भने अलार्म दिनेछ। यसलाई अन गरेर राख्नुपर्ने हुनेछ। अन गरेर राखिदिनुहोस्, त्यसपछि लिँदा तपाईँहरूले सिधै त्यहाँको अलार्म ऊ हुनेछ। त्यही भएर र यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, जब मैले प्रोक्सिमिटीमा अन गरेँ अनि यहाँ नोटिफिकेसन आएको छ कि detects when remove from pockets, पकेटबाट यदि निकाल्नुभयो भने अनि मात्रै यसले अलार्म दिनेछ। नम्बर 2मा छ मोसनबाट, यानि कि तपाईँहरूले कुनै ठाउँमा राखिदिनु भयो त्यहाँबाट यदि निकाल्यो भने अनि त्यहाँबाट यदि मान्छे कसैले उठायो भने अनि त्यो मोबाइलले अलार्म दिनेछ। अनि त्यस फर्स्ट नम्बरमा चार्जिङमा राखिदिनुहोस्, त्यहाँबाट यदि लिन थाल्यो भने त्यहाँबाट अलार्म दिनेछ मोबाइलले, जुनबाट तपाईँहरूले सजिलैसँग इजिली तपाईँहरूले अरूबाट चोरी हुनबाट मोबाइलहरू जोगाउन सक्नुहुनेछ। साथीहरू, यो एप्स भनेको निकै नै युजफुल रहेको छ। तपाईँहरूले सिम्पली प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस् र त्यहाँबाट मोबाइल चोरी हुनबाट बचाउन सक्नुहुनेछ। यो एप्स निकै युजफुल रहेको छ। 5 मिलियन मान्छेले डाउनलोड गरेको छ यो एप्सलाई, 5 मिलियन डाउनलोड गरेको छ र यो एप्स भनेको निकै नै युजफुल रहेको छ। त्यसैले साथीहरू, आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथीहरूको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला, किनभने म यस्तै भिडियोहरू अपलोड गरिरहन्छु। धन्यवाद।